बर्दिया राष्ट्रिय निकुञ्ज, लोपोन्मुख तथा संरक्षित कृष्णसार, महेन्द्र राजमार्ग र कर्णाली नदी लगायतका कुराहरूले यो जिल्ला चिनिएको छ। हुने हो भने यहाँ दलहन बाली तथा तरकारी खेतीको पनि निकै राम्रो सम्भावना रहेको छ। यस जिल्लामा अन्न उत्पादनको ठूलो सम्भावना भएकाले यहाँको करिब 40,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने उद्देश्यका साथ बबई सिंचाइ आयोजना सञ्चालनमा आएको हो। वर्ष 2045-46 देखि नेपाल सरकारको आफ्नै आन्तरिक स्रोतबाट प्राथमिकतामा राखी सुरु गरिएको हो। गरी B3 र B4 शाखाबाट करिब 8000 हेक्टर जमिन सिंचित गरी बर्दियाका पूर्वी नहर आसपासका कृषकहरू यस नहरबाट लाभान्वित भएका छन्।
पहिला हमार नहर नहीं आकन बहुत प्रभाव पर न पानी बिना। नहर आइल त जे होस् अब हमन सुविस्ता बहुत आइल बा। पानी लागत समय समयमा नहर के पानी आए सिंचाई धान बाली मकै बालीमा जौन फे टिना तरकारी हरेक खेती किसान के सुविस्ता होइल बा।
पहिला सुक्खा समयमा खेती गर्ने कुनै विकल्पै थिएन। सिंचाईका लागि पर्याप्त पानी पाएपछि अहिले किसानहरूले जुनसुकै बेला पनि कृषिजन्य कामहरू गरेर मनज्ञ आम्दानी गर्दै आएका छन्।
सुक्खा समयमा खेती केही पनि हुँदैन थियो यहाँ, तर नहर आएपछि अब तरकारीहरू बिउ राख्नको सुविधा छ, तरकारीहरू लगाउनको सुविधा छ, मकैहरू बालीहरू हिउँदे बाली बर्खे बाली सबै लगाउनको धेरै नै सुविधा भइराखेको छ। तर अहिले नहरहरू समयमा दिएको छैन, र विस्तार योजनाको कारणले होला। विस्तार भइसकेपछि कन्टिन्यू देला पनि धेरै नै ठुलो आशा राखेका छौँ।
पहिला बबई नदी छेकेर सिंचाई गर्ने किसानहरू अहिले पक्के सिंचाई नहर, कुलो पाए मौसमी तथा बेमौसमी कृषि खेती गर्न थालेका छन्।
पहिला अब त्यही मुसुरो, तोरी, धान, गहुँ, अब बर्खाको मकै हुन्थ्यो। अहिले हिउँदोमा पनि मकै लगाइन्छ। अब उही बर्खाकैमा आएपछि तरकारीहरू खान सकिन्थ्यो। अहिले जतिखेर नि आफ्नो बारीमा बनाएर खाइएछ पानीको सुविधाले गर्दा।
पहिला गाउँ बस्तीमा नदी पस्ने गरेको थियो। गर्न पाएका छन्।
पहिला सुरु सुरुमा नदी यहीँ बरगदको किनारमै नै थियो। अहिले तटबन्धन भइसकेपछि पहिला 71 सालको बाढीले पनि त्यहाँ अलिकता यता ड्याम थियो, पश्चिमतिर थियो। अहिले एकदम राम्रो ठाउँमा नै ड्याम बनाइदिएछ। बनाइदिएको भएर अहिले बाढीको पनि त्यति समस्या छैन। हेर्नुहोस्।
यो नहरबाट पानी खेतसम्म पुर्याएर किसानहरूलाई आधुनिक खेती प्रणालीमा जोड्नु र कृषकहरूको जीवनस्तर उकास्नु यसको उद्देश्य रहेको। प्राकृतिक प्रकोप बाहेक यो आयोजना प्राविधिक रूपले कतै पनि नरोकिएको इन्जिनियर बताउँछन्।
2071 सालको बाढीले चाहिँ यस आयोजनाको चाहिँ पूर्वी तथा पश्चिमी नहरमा चाहिँ क्षति पुगेको थियो। पूर्वी नहरमा भन्दा पनि पश्चिमी नहरमा चाहिँ बढी क्षति पुगेको थियो। त्यो अन्तर्गत चाहिँ कति के अरे हाम्रो साइफनमा पश्चिमी नहरतिर जाने साइफनमा पनि क्षति पुगेको थियो र त्यो साइफन पनि हामीले लगभग लगभग 150 मिटर चाहिँ साइफन थप्यौँ र चाहिँ त्यो क्षति पुगेका चाहिँ नहर पश्चिम चाहिँ ढोडरी नहरतिर चाहिँ हामीले चाहिँ नहरहरू पनि त्यहाँका चाहिँ स्लोप लाइनिङहरू चाहिँ बिग्रेका थिए, तिनीहरू बनाइयो। अब त्यो नहरहरूलाई चाहिँ सुधारहरू गरियो र त्यसपछि हामीले चाहिँ त्यो उतातिर चाहिँ अब बाढीले चाहिँ क्षति पुग्छ भनेर तिन लगभग लगभग 6-7 किलोमिटर जति हामीले चाहिँ नदी नियन्त्रण कामहरू पनि गरियो। ठाउँ ठाउँमा चाहिने स्ट्रक्चरहरू पनि बनाइएको छ र किसानहरूलाई पनि जागरुक बनाइएको छ र किसानहरूको चाहिँ आर्थिक स्थिति पनि उच्च बनाउने कामहरू गरिएको छ।
कुनै बेला यसै सिंचाई आयोजनाको उपभोक्ता समितिका अध्यक्ष भएका दयाराम खड्का यो आयोजना अहिले राष्ट्रिय गौरवको आयोजना भएकोमा एकदमै खुसी भएका छन्। उनले बबईको पानीलाई किसान र उत्पादनसँग जोड्नु आवश्यक रहेको बताए।
बबई सिंचाई आयोजनाले नहर त बनायो, तर त्यसलाई अरू प्रोडक्सनसँग इन्टिग्रेसन गरेन। जहाँसुकैका नहरहरूको योजनाहरू यस्तै हुन्छ जस्तो लाग्छ मलाई, किनभने सिभिल वर्क इन्जिनियरले गर्ने काम चाहिँ सिभिल वर्क बनाउँछ, तर त्यसपछि त्यो पैसा तिरेर खेतमा ल्याएको पानीले उत्पादनलाई बढायो कि बढाएन, उत्पादनसँग जोडियो कि जोडिएन भन्ने कुराहरूसँग त्यो विषय जोडिएन जस्तो लाग्छ मलाई। यो विषय जोड्न जरुरी छ। हामी त के चाहन्छौँ भने बर्दियाबाट बबईको ब्रान्ड, मन्सुली चामलको बबई ब्रान्ड लैजान चाहन्छौँ, रहरको बबई ब्रान्ड लैजान चाहन्छौँ, मसुरको दालको बबई ब्रान्ड लैजान चाहन्छौँ, मैदा बबई ब्रान्डको मैदा नेपालको बजारमा लैजान चाहन्छौँ। त्यो भयो भने यहाँको किसानको जीवनस्तरमा चाहिँ धेरै राम्रो फाइदा हुन्छ, उनीहरूले प्रतिफल पनि पाउँछन् र अनि त्यसपछि मान्छे अरब जाने मान्छेहरू रोकिन्छ अनि यही कृषिको सिपमा चाहिँ आकर्षित हुन्छ भन्ने लाग्छ र कृषिलाई व्यवसायीकरण पनि गर्ने नै त्यसै गरी हो जस्तो लाग्छ मलाई।
जतिसक्दो छिटो नदी व्यवस्थापन तथा तटबन्ध निर्माण कार्य सम्पन्न गरी कृषकहरूको खेतबारीमा पानी पुर्याउने लक्ष्य रहेको छ। किसानहरूलाई वर्षैभरि दिगो र भरपर्दो सिंचाई सुविधा उपलब्ध होस् भनेर नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा यसलाई विस्तार गर्दै आएको छ। पानीलाई जरासम्म लैजाने यो आयोजनाको लक्ष्य रहेको छ। यो आयोजना अहिले एकदमै सफल रूपमा अगाडि बढिरहेको senior division engineer Ramesh Raj शर्माको भनाइ छ। उनले व्यवस्थित तटबन्धद्वारा सिंचित ठाउँहरू संरक्षण गर्ने काम हुँदै आएको बताएका छन्।
विभिन्न फिल्ड लेभलका साना साना संरचनादेखि ठुला ठुला नहरहरू समेत बनाउने गरी अहिलेको यो वर्षमा हामी पूर्वी मूल नहरतर्फ निर्माण कार्य अगाडि बढाइरहेका छौँ भने हामी सिंचित क्षेत्र विकास र विस्तार भनेर त्यति धेरै अहिलेसम्म अहिले मूल नहरमै अब निर्माणको काम भइरहेको अवस्था हुँदाखेरि हामीले सिंचित क्षेत्र विकास र विस्तारका क्रियाकलापहरू त्यति धेरै बढाउन नसकेको हुँदा हामी अब अलि बढी फोकस त्यतातर्फ हुने, अब आगामी वर्षदेखि हामी त्यतातिर लाग्ने गरी अहिले हामी जुन स्वीकृत गुरु योजना अब पेस गरेका छौँ, हामीले प्रस्तावित 17 अरब भन्दा माथिको चाहिँ गुरु योजना पेस गरेका छौँ। त्यसका आधारमा हामी आगामी वर्षदेखि 36,000 हेक्टर जुन भेरी बबई सिँचाइ आयोजनाबाट प्राप्त हुने 40 क्युमेक्स पानी यो बबई सिँचाइ आयोजनाको हेडवर्क्समा जुन थप हुन्छ त्यो पानीलाई समेत हामी प्रयोग गरेर वर्षैभरि सिँचाइ सुविधा पुर्याउने र सिंचित क्षेत्रबाट निकास भएका झरनहरूलाई व्यवस्थापन गर्ने समेत लक्ष्यका साथ हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाउने लक्ष्य राखेका छौँ भने बबई नदीको बायाँ किनारा जो हाम्रो सिंचित क्षेत्र यहाँबाट लिएर इन्डियाको बोर्डरसम्मै छ, त्यो ठाउँमा वर्षेनी बाढीको समयमा ठुलो तपाईँको हाम्रो सिंचित क्षेत्रमा संरचनाहरू र सिंचित क्षेत्र तहस नहस पार्ने बाढीले जुन समस्या छ, यसलाई चाहिँ हामीले व्यवस्थित तटबन्धद्वारा सिंचित क्षेत्र संरक्षण गर्ने क्रियाकलापहरू भनेर हामीले अहिले यो वर्ष 6वटा क्रिटिकल ठाउँहरू करिब 6.5 किलोमिटर व्यवस्थित नदी नियन्त्रण गर्ने गरी अब हामीले ठेक्कापट्टा प्रक्रियाबाट अब हामी सम्झौताको प्रक्रियामा छौँ। यो वर्ष हामी सम्झौता गरी निर्माण कार्य केही सुरु गर्ने चाहिँ हामी प्रयासमा छौँ र त्यो गर्छौँ पनि। भने पश्चिमतर्फ हाम्रो लक्ष्य भनेको 43 किलोमिटर जो चाहिँ रत्नापुर भन्छ इन्डियाको बोर्डरसम्म, हामी त्यहाँसम्म बबई सिँचाइ आयोजनाको पश्चिमी मूल नहरलाई त्यहाँसम्म विकास र विस्तार गर्न चाहन्छौँ। अहिले हामीले त्यो लक्ष्यका साथ अगाडि बढेको अवस्थामा 20 किलोमिटर हामी नहर सम्पन्न गरिसकेका छौँ। 20देखि 28 किलोमिटरको क्षेत्र जहाँ चाहिँ हामी खैरापुर क्षेत्र भन्छौँ, पर्वतिया मन्दिरनेर, त्यहाँनिरको एरियामा जुन 3-4 वर्ष अगाडिबाट जुन जग्गा विवादको कारण हामीले जग्गा प्राप्ति गर्न नसकेर निर्माण कार्य अगाडि बढ्न नसकेको थियो, त्यसलाई हामीले यसै आर्थिक वर्षमा जग्गा अधिग्रहणको प्रक्रिया टुङ्गाइसकेका छौँ र मुआवजा वितरण पनि हामी लगभग लगभग यो वर्षको वार्षिक लक्ष्य अनुसारको मुआवजा वितरण पनि गरिसकेका छौँ। र हामी यो 28 किलोमिटर क्षेत्रमा जुन निर्धारण भएको मुआवजा छ, यो मुआवजा चाहिँ आगामी वर्षको तुरुन्तै सुरु पहिलो चौमासिकमै सम्पन्न गरी निर्माण कार्यलाई हामी तीव्रता दिँदै 28 किलोमिटरसम्म हामी पक्की नहर निर्माण गर्नेछौँ आगामी वर्षसम्म। भने 28देखि 43 किलोमिटरमा हामी विस्तृत सम्भाव्यता अध्ययन गरी त्यो क्षेत्रमा चाहिँ नि अब 43 किलोमिटरमा सम्भव नहर पुर्याउने दीर्घकालीन लक्ष्यका साथ अगाडि बढिरहेका छौँ।
बबई सिंचाई आयोजनाबाट सञ्चालित योजनाहरू।